नमस्कार साथीहरू, तपाईलाई स्वागत छ इङ्ग्लिस कनेक्ट युट्युब च्यानलमा। यो भिडियो एपिसोड 1 हो। हाम्रो नयाँ सिरिज मात्र 30 दिनमा इङ्ग्लिस बोल्न सिक्नुहोस्, त्यो पनि एकदमै फ्रीमा भन्ने शीर्षकमा आधारित छ। यदि तपाईँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ तर कहाँबाट सुरु गर्ने भन्नेमा अलमलमा हुनुहुन्छ भने यो सिरिज तपाईँका लागि हो। आजको भागमा हामी डेली युज भोकाबुलरी अर्थात् दैनिक जीवनमा प्रयोग हुने अङ्ग्रेजी शब्दहरू सिक्नेछौँ नेपाली उच्चारण र अर्थसहित। सिरिजभरि तपाईलाई सरल, बुझ्न सजिलो तरिकाले इङ्ग्लिस सिकाइनेछ, जुन तपाईले सजिलै बोल्न र बुझ्न सक्नुहुनेछ। यो सिरिज हेर्दै जानुहोस्, अभ्यास पनि गर्दै जानुहोस् र मात्र 30 दिनमै इङ्ग्लिस बोल्न सुरु गर्नुहुनेछ। हाम्रो च्यानल इङ्ग्लिस कनेक्टलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. HELLO, hello. Hello भनेको नमस्ते। HELLO, hello भनेको के हो त? नमस्ते, हेलो। BOOK, book. Book भनेको पुस्तक। पुस्तकलाई इङ्ग्लिसमा के भनिन्छ? बुक भनिन्छ। BOOK, book. Book भनेको पुस्तक। WATER, water. Water भनेको पानी। पानीलाई इङ्ग्लिसमा के भनिन्छ त? वाटर भनिन्छ। WATER, water भनेको पानी, वाटर। FOOD, food. Food भनेको खाना। FOOD, food भनेको खाना। खानालाई इङ्ग्लिसमा के भनिन्छ त? फुड भनिन्छ। FOOD, food भनेको खाना, फुड। HOUSE, house. House भनेको घर। घरलाई इङ्ग्लिसमा के भनिन्छ? हाउस भनिन्छ। हामी बस्ने घरलाई के भनिन्छ त? हाउस भनिन्छ। HOUSE, house भनेको घर, हाउस। SCHOOL, school भनेको विद्यालय। विद्यालयलाई इङ्ग्लिसमा के भनिन्छ? स्कुल भनिन्छ। के भनिन्छ त? स्कुल। हामी पढ्ने विद्यालयलाई इङ्ग्लिसमा के भनिन्छ? स्कुल भनिन्छ। SCHOOL, school भनेको विद्यालय। TABLE, table. Table भनेको टेबल, जुन हामी खाना खाने टेबल अथवा चिया खाने table, tea cup, tea table जे पनि भन्छौँ नि, हो टेबललाई इङ्ग्लिसमा टेबल नै भनिन्छ। TABLE, table भनेको टेबल। CHAIR, chair. Chair भनेको कुर्सी। CHAIR, chair भनेको के हो त? कुर्सी। कुर्सीलाई इङ्ग्लिसमा चेयर भनिन्छ। हामी बस्ने कुर्सीलाई के भनिन्छ त इङ्ग्लिसमा? चेयर भनिन्छ। CHAIR, chair. Chair भनेको कुर्सी। PEN, PEN, pain भनेको कलम। कलमलाई इङ्ग्लिसमा के भनिन्छ त? पेन भनिन्छ। PEN, pain. हामी जुन लेख्छौँ नि, लेख्ने कलमलाई इङ्ग्लिसमा के भनिन्छ? पेन भनिन्छ। PEN, pain भनेको कलम। SUN, सन भनेको सूर्य। सूर्यलाई इङ्ग्लिसमा के भनिन्छ? सन भनिन्छ। SUN, सन भनेको के हो त? सूर्य। सूर्यलाई के भनिन्छ? घाम सूर्यलाई के भनिन्छ त? सन भनिन्छ इङ्ग्लिसमा, सन। MOON, moon भनेको चन्द्रमा। चन्द्रमालाई, आकाशको चन्द्रमालाई इङ्ग्लिसमा के भनिन्छ त? मुन भनिन्छ। MOON, moon भनेको चन्द्रमा, मुन। STAR, STAR, star भनेको तारा। आकाशको तारालाई इङ्ग्लिसमा के भनिन्छ? स्टार भनिन्छ। STAR, star भनेको तारा, star. TREE, TREE, tree भनेको रुख। रुखलाई इङ्ग्लिसमा ट्री भनिन्छ। TREE, tree भनेको रुख, ट्री।
RIVER river भनेको नदी। नदीलाई इङ्ग्लिसमा के भनिन्छ त? रिभर भनिन्छ। जहाँनिर हामी पौडी खेल्छौँ, नुहाउँछौँ हैन। सो त्यो नदीलाई इङ्ग्लिसमा के भनिन्छ त? रिभर भनिन्छ। RIVER river भनेको नदी, रिभर। MOUNTAIN mountain भनेको पहाड। माउन्टेन भनेको के हो त? पहाड। MOUNTAIN mountain भनेको पहाड। पहाडलाई इङ्ग्लिसमा के भनिन्छ त? माउन्टेन भनिन्छ। माउन्टेन, माउन्टेन भनेको पहाड। SKY sky भनेको आकाश। जुन आकाशलाई इङ्ग्लिसमा के भनिन्छ? स्काई भनिन्छ। SKY sky भनेको आकाश। स्काई, स्काई भनेको के हो त? आकाश, स्काई। EARTH EARTH earth. Earth भनेको पृथ्वी। अर्थ भनेको के हो त? पृथ्वी। जुन हामी बसिरहेछौँ, जुन पृथ्वीमा बसिरहेछौँ नि, हो त्यो पृथ्वीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? अर्थ भनिन्छ। के त? अर्थ। EARTH earth भनेको पृथ्वी, अर्थ। FIRE fire. Fire भनेको आगो। आगोलाई इङ्ग्लिसमा के भनिन्छ त? फायर भनिन्छ। FIRE fire. Fire भनेको आगो, फायर। आगोलाई के भनिन्छ त? फायर भनिन्छ, फायर। WIND wind. Wind भनेको हावा। हावा बतासलाई इङ्ग्लिसमा के भनिन्छ त? विन्ड भनिन्छ। WIND wind. Wind भनेको हावा, हुरी बतास। हुरी बतास हावालाई के भनिन्छ त? विन्ड भनिन्छ, विन्ड। LIGHT light भनेको बत्ती। LIGHT light. Light भनेको बत्ती। जुन बत्तीलाई इङ्ग्लिसमा के भनिन्छ त? लाइट भनिन्छ, लाइट। FONE phone भनेको दूरसञ्चार, जुन कुराकानी गर्नु। फोनलाई इङ्ग्लिसमा के भनिन्छ त? फोन नै भनिन्छ। PHONE phone. Phone भनेको फोन। COMPUTER computer. Computer भनेको सुसाङ्क, नेपालीमा सुसाङ्कै भनिन्छ तर त्यसको खासै प्रयोग हुँदैन, त्यसैले जान्न जरुरी छैन। सो कम्प्युटर भनेको पनि कम्प्युटर नै हो। LAPTOP laptop. Laptop भनेको ल्यापटप नै भयो। कम्प्युटरको पोर्टेबल चिज जुन चलाउनका लागि सजिलो, जसलाई के भनिन्छ त? ल्यापटप भनिन्छ। सो ल्यापटप भनेको ल्यापटप नै हो। LAPTOP laptop. INTERNET internet भनेको इन्टरनेट नै हो, जसबाट हामी के गर्छौँ त? फेसबुकहरू, ट्विटरहरू, टिकटकहरू हैन चलाउँछौँ, युट्युबहरू चलाउँछौँ। सो जसलाई के भनिन्छ त? इन्टरनेट भनिन्छ। सो इन्टरनेट भनेको इन्टरनेट नै भइहाल्यो। KEYBOARD keyboard. Keyboard भनेको टाइपिङ गर्ने चिज, जसलाई ल्यापटपमा पनि हुन्छ किबोर्ड अथवा कम्प्युटरमा पनि प्रयोग हुन्छ, जसलाई के भनिन्छ? किबोर्ड भनिन्छ। KEYBOARD keyboard भनेको किबोर्ड नै हो। माउस MOUSE mouse भनेको माउस, जसलाई कम्प्युटरको स्क्रिनलाई कुनै पनि कमान्डहरू चलाउनका लागि माउसको प्रयोग गरिन्छ ल्यापटप अथवा कम्प्युटरमा। सो माउस भनेको के हो त? माउस नै हो। DOOR door भनेको ढोका। ढोकालाई इङ्ग्लिसमा के भनिन्छ त? डोर भनिन्छ। जुन घरको ढोका अथवा अफिसको ढोका अथवा कुनै पनि ठाउँको ढोकालाई इङ्ग्लिसमा के भनिन्छ? डोर भनिन्छ। DOOR door भनेको ढोका। विन्डो WINDOW window भनेको झ्याल। घरको झ्याल अथवा चाहिँ कुनै पनि ठाउँको झ्याल, झ्याललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? विन्डो भनिन्छ। विन्डो भनेको झ्याल, विन्डो। FAN fan भनेको पङ्खा। फ्यान भनेको के हो त? पङ्खा। पङ्खालाई इङ्ग्लिसमा फ्यान भनिन्छ। FAN fan भनेको पङ्खा। क्लक, क्लक भनेको घडी, CLOCK, clock भनेको घडी। घडीलाई इङ्ग्लिसमा क्लक भनिन्छ, वाच पनि भनिन्छ, क्लक पनि भनिन्छ। सो क्लक भनेको के हो त? घडी, क्लक। TIME time भनेको समय, समयलाई इङ्ग्लिसमा टाइम भनिन्छ। TIME time भनेको समय, टाइम। DAY day भनेको दिन, दिनलाई इङ्ग्लिसमा डे भनिन्छ। DAY day, day भनेको दिन, डे। NIGHT night भनेको रात, रातलाई इङ्ग्लिसमा नाइट भनिन्छ। NIGHT night भनेको रात, नाइट। MORNING morning भनेको बिहान, बिहानलाई इङ्ग्लिसमा मर्निङ भनिन्छ। मर्निङ भनेको के हो त? बिहान, मर्निङ। EVENING evening भनेको साँझ, इभिनिङ भनेको के हो त? साँझ, साँझलाई इङ्ग्लिसमा इभिनिङ भनिन्छ, इभिनिङ। GIRL girl भनेको केटी, केटीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? गर्ल भनिन्छ। केटी मान्छेलाई इङ्ग्लिसमा गर्ल भनिन्छ। GIRL girl भनेको केटी, गर्ल। BOY boy, boy भनेको केटा, केटालाई इङ्ग्लिसमा बोय भनिन्छ। BOY boy, boy भनेको केटा, बोय। MAN man भनेको पुरुष, पुरुषलाई इङ्ग्लिसमा म्यान भनिन्छ। MAN man भनेको पुरुष, म्यान। छोरा मान्छेलाई, पुरुषलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? म्यान भनिन्छ, म्यान। WOMAN women, women भनेको महिला, महिलालाई इङ्ग्लिसमा के भनिन्छ? वुमेन भनिन्छ। वुमन, वुमन भनेको महिला। WOMAN woman, woman भनेको महिला। BABY baby भनेको शिशु, शिशुलाई, सानो बच्चा शिशुलाई इङ्ग्लिसमा के भनिन्छ त? बेबी भनिन्छ। BABY baby भनेको शिशु, बेबी। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.